नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। त्यो जाडोमा रातिको 2:30 बजीदेखि भ्लग स्टार्ट गर्दैछु होइन। अनि के भन्छ, किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो साइली बहिनी आउँदैछ होइन। अहिले चाहिँ हिमाल लिनु जानुभएको छ हो, आउँदैछ अरे हो। अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ अब उहाँदेखि तामिलनाडुदेखि चाहिँ घर आउँदैछ होइन। के भन्छ, साथीलाई चाहिँ सरप्राइज दिनु लागि आएको अरे। साथीको बर्थडे चाहिँ यो 24 तारिक छ अरे होइन। अनि उसको साथीलाई चाहिँ बर्थडे सरप्राइज दिनु लागि चाहिँ नभनी आएको अरे। त्यही भएर चाहिँ मलाई भ्लग नगर्नु है भन्दै थियो होइन। र पनि अब यो भ्लग चाहिँ म अब अलिक पछाडि हाल्छु, साथीले भेटिसकोस् अनि त्यहाँदेखि म यो भ्लग अपलोड गर्छु भनेर चाहिँ म भ्लग स्टार्ट गर्दैछु होइन। अनि के भन्छ, अनि बहिनी अहिले आउँदैछ यहाँनिर। अब त्यसको लागि सबै रेडी गरिसकेको छु होइन। खाना त अघि नै बनाइसकेको थिएँ। अनि त्यही राति नै रातिकै खाना हामीले खाएको, त्यही खाना राखिदिएको थिएँ अलिकति, त्यसको लागि पनि बनाएको थिएँ नि त होइन। अनि अब त्यही खाना गरम गरिदिन्छु। अनि अन्डा ल्याएको छु, ल्याइदिनु भएको छ एमनले, अन्डा अम्लेट बनाइदिन्छु होइन। अनि त्यही छिटो छिटो बिचरा मलाई खाना बनाइदिइराखेँ। मलाई कति के अरे ट्रेनमा चढेकोदेखि लिएर केही खाएको छैन अरे, मतलब मनै परेन अरे होइन ट्रेनमा खानु, त्यही भएर चाहिँ खाएको छैन। मलाई कस्तो भोक लागिरहेछ भन्दै थियो होइन, बिचरा माया पनि लाग्यो। अनि यहाँ चाहिँ मेरो ब्याग चाहिँ एकदम रेडी भएछ हो, किन भन्दाखेरि चाहिँ म पनि जान्छु नि त होइन माइत। अनि वैसे पनि म उता घर जानु आँटेको थिएँ, अनि त्यही भएर चाहिँ अब त्यो पनि आउँदैछ, त्यही भएर दुईजना दिदी पनि सँगै जाउँ भनेर चाहिँ। अनि ब्याग पनि मैले रेडी पारिसकेको छु राति अघि नै। अनि हुन त अब त्यो डाइरेक्ट घर जाँदैन होइन, त्यो साथीको पनि जान्छ बहिनी, साथीलाई सरप्राइज दिनु लागि। अनि पछाडि चाहिँ घर आउँछ बर्थडे सर्डे सकेर चाहिँ, कोही बात छैन होइन। अनि मेरो छोरो सुतिरहेको छ यहाँनिर। म चाहिँ यहाँ मुनि चाहिँ यहाँको लागि ओछ्यान लगाइदिइरहेको छु। उयो इन्डक्सन पनि एकदम रेडी छ, जस्तो गाडीको आवाज सुन्छु त्यस्तै अन्डा बनाउनु थालिहाल्छु, मलाई खाना गरम गर्नु थालिहाल्छु। कस्तो जाडो, कति बज्यो? 2:30 हुँदैछ, मैले भनेको थिएँ नि। त्यसको चाहिँ हुन चाहिँ अघि नै छिट्टै आइपुग्ने कि, तर ट्रेन ढिलो भएर चाहिँ यति टाइम लाग्यो। गेट खोल रहे मुझे लगा कौन गेट खोल्ने आके। Welcome home, welcome.
नमस्ते नमस्ते गाइस, सबैजनालाई। मलाई त लास्ट
कति मोटी भएको छ होइन आम्मो नि, कति मोटी भएको छ नि।
ए खोइ ढोकिदिउँ, ढोकिदिया।
भाग्यमानी के लिएर आएको यस्तो साह्रो?
यो मेरो उताको दोस्तहरूले खाना।
ल बाइक चाहिँ के होस् न नआमा
बाइक हाल्छ नि भित्र। के बाइक के?
पछि म आएको थिएँ, छुट्नु छुट्नु अनि भित्र पस्नु। यहाँ आएको छुँदैछ। के साह्रो मोटी भएछ यो त आम्मामा।
म त लुती भएको त अहिले त
भगवान्, के हो पोक्लो पोक्लो गाना।
कस्तो लाग्दो लुती। यहाँ यत्रो मासु निक्लेको थियो घाँटीबाट।
भगवान्, हेल्प गर्नु छ? यो चाहिँ भन्दै गाडी भन्नुहुँदैछ। हेल्प हेल्प
किन हेल्प गर्नु पर्यो?
नो हेल्प। आँखामा लाइटै फेरि रुम चेन्ज हो गया। यहाँनिर हेरेर यहाँनिर बस्नु। त्यही को ए गाडी हाल्छ भेडाले हट। मेरो बहिनी त बिचरा आउने बित्तिकै खाना खान थाल्यो।
मलाई मासु खान्छ मलाई त।
कति दिन नखाएको रे? कति दिन भयो नखाएको?
दुई दिन आएको दिन मात्रै
2 दिन भयो। आएको दिन जुन दिन त्यो गाडी ट्रेन चढेको थियो नि त्यो दिन खाएको थियो अरे, त्यहाँदेखि खाएको छैन अरे। भन्नु अब कस्तो त भयो होला। ए के भन्नु, मेरो पुन्टुरे सुतिरहेछ।
डिस्टर्ब भयो होला नि मेरो।
के को डिस्टर्ब हो?
मर्निङ स्कुल हो नि त, बिहान नै जानुपर्छ।
अब कसम भनेको कस्तो कस्तो खुसी लाग्छ म त घर आएर साँच्ची।
घरको खाना खानु पाए कस्तो हुँदैछ?
छ खाना ठिकै छ। त्यो भोकले गर्दाखेरि मिठो लाग्यो।
नौले फेरि भातै खानु।
चम्मच दिनु चम्मच।
भोकमा साँच्ची नै कस्तो कस्तो नङ चमच दिउँ, कस्तो कस्तो नङ पारेको दुइटाको हातमा।
मेरो एक्सटेन्सन गरेको हौ।
बुढे सुतेको मलाई
ए ल गुड नाइट। ए बिहान पुग्छ होला।
त्यही भएर लुगा नखोलेको त।
मलाई यस्तो कपाल काटेर कस्तो कस्तो सक्छ।
पहिला खाना राम्रो देखिरहेछ। भगवान् मोटी भएको देखेर म झर्के पऱ्यो। सरी,
अहिले त लुती भएको हौ, कस्तो मोटाएको थिएँ म।
खतरनाक मोटी भएछस्। भोलि त बिहानै जान्छ नि फेरि। सुत छिटो। के खुवाउनु रे फेरि?
ल म भन्छु अब।
के
एक्चुअलमा चाहिँ होइन गाइस, के भन्छ, आज 19 तारिक भयो होइन, म चाहिँ मेरो साथीलाई 20 तारिक आइपुग्छु भनेर आएको।
अँ मैले भनेको सरप्राइज दिनु आएको भनेर
अब भोलि म साथी भएकोमा जान्छु। मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, उसको चाहिँ बर्थडे हो 24 तारिक होइन,
डाइरेक्ट मैले भन्यो।
त्यही भएर चाहिँ आएको।
नआउँदैन थियो।
त्यो साँच्ची भनेको नभने म एकैचोटि अर्को साल आउने मेरो प्लान थियो आइफोन किनेर होइन।
यहाँ मुस्किदिँदैछ कोही नसुतेर।
अन्त कस्तो कस्तो खुसी लाग्दैछ स्टेसनबाट तल झर्दा त यत्तिकै हल्लिएको जस्तो भयो।
अनि त्यो 2 दिनमा नि ट्रेनको भित्रभित्र कस्तो हुन्छ नि। खा म त्यो सब्जी हालेर खान।
कस्तो भातै खानु अप्ठ्यारो भएको जस्तो भयो त।
अब मेरो बहिनीले साथ मैले भनिहालेँ होइन, डाइरेक्ट घर नगएर चाहिँ साथीकोमा जान्छ होइन।
त्यो पुरा एक्साइटेड छु क्या, सरप्राइज भन्नको लागि।
भनेको छैन तैँले?
भनेको छैन, पर्सिको 19 तारिकको राति यतिखेर आइपुग्छु भनेको छु।
आज कति तारिक हो? 7, 8, 18, 19 हो।
19।
20 तारिकको राति आइपुग्छु भन्छ।
लु छिटो खा।
खाना खाइरहेको नलाज लाग्छ।
म पनि अब देखाएको देखाएको भइसक्यो, भ्लगमा भिडियो गरेको गरेको भइसक्यो। नानी एकछिन म त्यो साइड सुत्छु, तँ यो साइड सुत्नु सक्छस् कि त्यो साइड सुत्छस् तँ कुनामा?
म यस्तो सुत्छु होला, उता खुट्टा मुनि सुत्छु, डर पो लाग्छ नानीसँग सुत्नु त।
न त्यसो भए नानीलाई म भित्र मान्छु, म भित्र सुत्छु, तँ छेउमा सुत्। त्यसो भए खै नङ ए हेरौँ। असली नङ रहेछ नि देखेको।
सुजाताले बनाइदिएको यो चाहिँ हाम्रो सलुनमा क्रिसमस थिम होइन।
थिम अँ।
मेरो यो के अरे भिडियोको यो पनि बनाएको छ, मतलब म मोडल थिएँ।
ए दामी रहेछ त। अचार पनि खान्न? अचार भनेको होइन, अचार मलाई दिइराख भनेको होइन।
कस्तो भनेको, कस्तो मजा आउँदैछ भात खानु।
तपाईँले के मुस्किदिइरहेको त सुतेर? मैले त मेरो ब्लग चाहिँ जाडो भएछ, लुगा नपोली त्यतिकै सुतेँ। बहिनीले खाना पनि खाइसक्यो होइन, अब लुगा फेर्नु गएको छ। लुगा फेरिसकेर त हामी अब सुत्ने। अब चाहिँ हामी त्यही भोलि बिहान भेटौँ होला। बाई एभ्री वान, सबजनालाई गुड मर्निङ। गुड मर्निङ त भयो, 3 बजिहाल्यो।
गुड मर्निङ एभ्री वान। अहिले चाहिँ म उठेर खाना बनाउँदैछु होइन। यहाँ त मेरो छेउ चाहिँ सानो रुख होइन, फर्स्ट हेरेर चाहिँ अहिले चाहिँ
डर लाग्यो होला नि त, आमा चेन्ज भयो क्या मेरो भनेर।
यहाँ चाहिँ हेमन्त चिया खाँदैछ यत्रो है, को रहेछ है केटी भन्दै होला।
एहे, यो के भन्छ, यसरी बोक्नुको लागि कति तडपिरहेको थिएँ म।
जन्मेदेखि अहिले भेटेछ 9 महिनामा। 9 महिनादेखि। ओ होइन होइन होइन, यहीँ त छु म, यहीँ त छु म।
रुङ्गी हाँसु भयो।
अबै काग चिन्ने भएछ। अब म उहाँ गएर भाउजूले बोकेको झन् के गर्छ होला है।
हेलो शिवराज, के हो शिवराज?
शिवराज चाहिँ यहाँ छ, भर्खर उठिरहेछ।
हेलो शिवराज,
शिवराज हौ, शिवराज हौ।
शिवराज आऊ इधर आऊ। गाइस, अहिले चाहिँ हामीहरू रेडी भइसक्यो होइन टक्कसँगले। अहिले चाहिँ यहाँ दिदीले दुध खिलाउँदैछ नानीलाई।
हामी निस्केको, हामी रेडी सेडी भएर,
अहिले चाहिँ अब हामी निस्केको।
रेडी सेडी भएर
यहाँ मेरो ब्याग, यहाँ दिदीको एकदम सामान प्याक छ, रेडी। यहाँ चाहिँ भाइलाई कालो टिका लगाइदिँदैछ गालामा हो।
माने त भइहाल्यो नि।
कुन चाहिँ गालामा लगाउँछ? यतापट्टि लगाइदिए, यतापट्टि, यतापट्टि, यतापट्टि।
यस्तोमा लगाइदिनु। थाहा छैन होइन कुन चाहिँ गालामा लगाउँछ टिका भनेर। अगर हामीले गलत गालामा लगाइदियो भने कमेन्ट गरेर भनिदिनुहोस् होला।
लगाउनु दिए त भइहाल्थ्यो नि।
लगाउनु दिन्छ, उतापट्टि लगाइदिएछ त अन्त दुई पल्ट लगाइदिएको कि हो। अहिले
एकैपट्टि लगाइदिएको।
भेट पनि बनाइदिएर पाउडर। आले ले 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 यहाँ चाहिँ नलगाइदिएको निधारमा। ए के अरे के अरे यहाँ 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 लगाउँछ नि
यहाँ लगाउँथ्यो नि त्यति काफी छ। अहिले फेरि त्यहाँनिर आँखा यत्तिकै मार्नु थालिहाल्छ फेरि।
हो नानी, यहाँ हेर्नु। लभ बर्ड्सको फोटो फेरि।
अब चाहिँ हामी निस्केको होइन, टाइम बेसी भएपछि 9 बजी निस्किने भनेको 10 बज्यो। मंडे को आऊंगी, ठीक है, बाय। ज़्यादा परेशान मत करना मम्मी को, अच्छी बच्ची तो रहना। शिवराजले गर्दाखेरि पापा भी कार्टून देखना पड़ता है, क्या करे।
कुछ ऑप्शन नहीं था, ऑप्शन होता दूसरा सबको।
माँ कहाँ है?
मैं जा रही हूँ घर, मैं पहुंच ही गया घर।
के अरे?
साथीलाई
ठिक है, जा रही हूँ, बाय। चल चल चल। ए ब्याग त के भएको है?
Bye bye.
आया, अब जाँदैछु।
नहीं उठा पाएंगे।
यो हामीले घर गली छ कि गली कस्तो मैला छ नि, आमामा कुछ ज्यादै गन्दा है।
अरे सब मिलके इधर करता है।
सुन bye bye.
Bye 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 bye.
हामी जाँदैछु। कस्तो खटेर। हामी चाहिँ बागडोग्रा आइपुग्यो होइन। अब बहिनी जान्छ यहाँदेखि हो, म चाहिँ अब यहाँदेखि हामी दुईजना उत्रिने, बहिनी जान्छ किस्टिपुर।
हामी दुईजना उत्रिने, हामी एउटै टोटोमा चढ्ने। उसको चढिसकेर चाहिँ म चाहिँ किस्टिपुरमा उत्रिन्छु, ऊ चाहिँ नक्सलबारी जान्छ। अनि म चाहिँ अटोमा टोटोमा हौ।
अटो
अनि म चाहिँ के अर्को उयस्तो
कस्तो टोटो भनेको यस्तो टोटो, अनि यस्तो टोटो छैन त नक्सा तक।
होइन, किस्टिपुरदेखिको भनेको हौ, मेरो लागि हौ।
ए ए मलाई यहाँदेखि जाने टोटोमा त म त्यो हामीले फेरि त्यहाँ उत्रिनु अनि फेरि जानु त्यो टोटोसँग।
म चाहिँ उत्रिन्छु, तँ चाहिँ जानु। तँ चाहिँ यो यस्तो खालको टोटोमा जानु, म चाहिँ अर्को टोटोमा जान्छु, बुझिस्?
जाडो महिना भन्छ कि आमा यस्तो घामले पोल्दैछ कि आमा बिहानको अब अहिले हामी 10 बजी निक्लेको होला उहाँ घरदेखि, कस्तो उयो भएको।
गाइस मलाई त के भन्छ, अब म त मेरो साथीलाई भेट्दैछु नि त, अब मेरो बेस्ट फ्रेन्ड हो नि त होइन, एक साल बाद।
एक साल बाद
मलाई त कस्तो ढुक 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 मतलब हुन्छ नि कि अब कस्तो भित्रबाट ढुक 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 लाग्दैछ क्या, अब कस्तो कस्तो लाग्दैछ, अब हुन्छ नि एक्सप्लेन गर्न सकेको छुइनँ। खुसी पनि लाग्दैछ, डर पनि लाग्दैछ।
के को डर हौ?
फेरि त्यो मेरो बेस्ट फ्रेन्ड केटा होइन नि, फेरि मेरो बेस्ट फ्रेन्ड चाहिँ केटी हो नि, दिना राई। भोलि अर्को भ्लगमा तपाईँहरूलाई उसलाई पनि देखाउँछु।
किन देखाउँछु भोलि आउँछ बहिनी त अहिले सरप्राइज दिन्छ होइन, अनि त्यहाँदेखि चाहिँ अहिले सरप्राइज दिन्छ, अनि भोलि चाहिँ बहिनीसँगै फेरि अब घर उता घर आउँछ।
हामी आइपुगेँ। यहाँ चाहिँ हाम्रो भाइले उयो के भन्छ, मेरो बाप्स भाइले उयो निकालिदिँदैछ ब्याग।
भाइ पनि बाप हो, बाप हो के नाम हो?
भाइको नाम के? भाइको नाम नितेश हो।
ए
Thank you.
खतरनाक भारी छ नि यसले त, उयो सबै केरेलाको सबै चिज लिएर उठाइदिनु अब झन् लगाइदियो अहिले।
देऊ न त्यो। ल हामी चाहिँ अब अर्को गाडी यहाँबाट देखिनको।
के अटोमा बसेँ होइन, भगवान् रिसले मरेँ म त। यसलाई हतार भएर त नि कस्तो भाडा पनि बेसी लिँदैछ नि, 300 रुपियाँ भाडा मामुली हो नक्सल जानु लागि। कोही बात छैन, साथीलाई सरप्राइज दिनु लागि उयो भइसक्यो, ढिलो भइसक्यो अरे कि, त्यही भएर चाहिँ मलाई पैसा कोही बात छैन होइन।
मेरो साथीको अगाडि पैसा केही होइन।
भगवान्। भाइ घर त कहाँ हो? घर त कहाँ हो? घर कहाँ हो? ए एमएम तपाईँले आफै अहिले
होइन हौ, यहाँ काम गर्छु। कहाँ गर्छु? कहाँ पो घोषपुकुरमा काम गर्छु बाबु।
गोसेपुर।
घोषपुर, घोषपुकुर।
त हुन्छ गाइस, अब नक्सलमा गएर भेटौँ। नक्सलमा चाहिँ मेरो माइली बहिनी मलाई लिन आउँदैछ होइन। नक्सल मेरो यत्रो काम छ भन्छ नि, अब म चाहिँ नक्सलमा चाहिँ एउटा स्वेटर किन्छु भनेर चाहिँ पस्नु आँटेको छु, त्यही भएर त्यो पनि मलाई आउँदैछ लिनु पनि हो, अनि त्यही काम पनि छ। त अब एकचोटि त्यही भेटौँ होला। अब म कति बजी आइपुग्छस्?
अब भन्छु नि, bye guys, see you tomorrow.
यहाँदेखि चाहिँ भित्र बस्नुपर्छ बहिनी साथीकोमा होइन। लु छोरा, मेरो छोरा पनि उठ्यो,
हाम्रो घर मैले त पुन्चुरी। Bye bye, see you tomorrow.
भोलि भेट्छु ल भन्दै निन्दामा चाहिँ एकदम
भोलि भेटौँ ल। यहाँको फुलबाट
दाहिने आँखा,
2-1 महिना टक्कै हुन आँट्यो यहाँको फुलपराको।
दाहिने आँखा फुर्फुराएको राम्रो होइन, दाहिने आँखा फुर्फुराको।
यहाँ फुल फुटाउँदाखेरि मैले भनिहालेँ होइन। भएन तपाईँको जिपे।
आया, भोलि कति बजी आउँछु फोन गर ल, म खाना बनाइरहन्छु। ल
100 रुपियाँ पो हालिदिनु 100 रुपियाँ ल है, 100 रुपियाँ हाल्नु त।
ल ल भनिराख्नु भनेको।
भोलि के बार हो?
शनिबार हौ।
शनिबार के को मासु खान्छ हौ? मासुहरू ल्याइराख न ल, भयो ल।
के मासु खान्छ शनि? चुवाटे। ल बाई। अब चाहिँ नक्सल भेट्नु, म त नक्सल आइपुगिसकेको छु होइन। अनि बहिनीहरू पनि आइसकेको रहेछ। हेलो भन्।
हेलो।
यहाँ हाम्रो अनु।
नमस्ते।
अनि अब चाहिँ म यहाँ एकछिन आराम गर्छु होइन। आराम गर्छु भने नानीलाई यो के अरे खाना खुवाइदिन्छु दुध, अनि त्यहाँदेखि चाहिँ आफू खान्छु, किनकि बिहान के नखाइ आएको छु हो। कहाँ बस्यो खानु है?
यहाँनिर चाहिँ स्वेटर लगाएको अरे।
सयो
अलि मजाले त लगा के हो त्यो कलरको कहाँ अगाडि आइरहेको छ।
सयो
सय सय।
दादाको दोकानमा। के उयो किन हेरेन? खै अर्को थियो नि।
यता हेर त नानु।
के उयो रातो हेरौँ।
छ्या, रातो नलगाइ। त्यो या त ब्ल्याक ले। यो त व्हाइटबाट लिएन, ऊ व्हाइट पनि रहेछ।
छ्या, व्हाइटमा त मैले देख्छौ। मैले चाहिँ यो स्वेटर किनिसकेँ होइन। अब के गर्नु, अब यही मन पऱ्यो हो, तर दाम चाहिँ बेसी लियो, रिस उठ्यो मलाई। के गर्नु, घटाउँदा घटाउँदा पनि मानेन। जाँदैछ हामी सेनापति अब खाना खानु। प्लिज कमेन्टमा भन्नुहोस् ल मेरो स्वेटर कस्तो छ भनेर। हेर्नुहोस् न यहीँ माथिदेखि मुनि त मलाई सुहायो कि सुहाएन भनिदिनुहोस् होला। आइसक्यो होइन, आम्मामा, गलेर भुत्तुकै भयो नि हौ। अब चाहिँ हामी खाना खाने होइन। बहिनीले खाना नबनाइ गएको थियो अरे बिहानखेरि, अनि हामी चाहिँ उतैदेखि चाहिँ उयो लिएर आएको थियो हो, के पुरी सब्जी। अब खान्छ एकछिन म यहाँ गइकन आउँछु। अनि हाम्रो घर छेउको अनिसा बहिनी थियो नि, उसले पनि बिहा गर्यो नि त होइन। अब भेटिकन आउँछु। हाम्रो गाउँ त फिलहाल यस्तो छ। यहाँ हेर्नु न हाम्रो घर छेउको बहिनी अनिसा बहिनी चाहिँ कति राम्रो देखेको यार सिन्धुले। नमस्ते अरे, कस्तो दामी देखेको, राम्री नजर नलागे।
लाज लाग्यो कसम, पुरा राम्रो देखियो।
तर यो खोल न यो चाहिँ।
के हो, जाडो भयो नि त हौ।
खै खोल त।
कस्तो
खै कहाँ गयो? ए कस्तो दामी देखेको नि, किन दुई तिनवटा मङ्सु लगाएको
हो, त्यो अस्ति लगाइदिनु भएको थियो, नखोलेको अहिलेको लागि।
अहिले लागि? एउटा लगनको, एउटा चाहिँ यो पोते दामी रहेछ त।
हाई गाइस, सबले त्यस्तै भन्छ, लाज लाग्यो मलाई त।
कति ग्लो देखेको यार। एउटा काल्टीको लगायो नि यो साइडमा,
सबले त्यस्तै भन्दै थियो, पुरा ग्लो देखियो यस्तोहरू भन्दै थियो।
कस्तो ग्लो। के हो बिहा गरेर त मान्छे त एकदम ग्लो न ग्लो।
नभने मलाई पुरा हाँस उठ्छ।
खै यो त ज्वाइँ त, ज्वाइँ होइन कबिर होइन ज्वाइँ।
ज्वाइँ जानुभएछ त्यहाँ, हिजै जानुभएको, बस्नु भएन घर।
कहाँ? यो घर त कति दिन लाग्यो आएको?
म भोलितिर जान्छु होला कि भरे पनि जानु सक्छु। उयही हो, जानुपर्छ।
छेउमै बग्छ त्यो भएर यहीँ 10 कदममा पुगिहाल्छ भन्नु सक्दैन होइन।
कस्तो
ए हाम्रो गाउँ भयो नि अब तोरीबारी भन्ने जग्गामा चाहिँ अलिकति अब आधी घन्टा पनि लाग्दैन, 10 मिनट पनि लाग्दैन, 5 मिनट लाग्छ।
छेउमा कहाँ लाग्छ हौ, 10 मिनट बाइकमा त झन्
एकैछिन लाग्छ हो। यस्तो सजिलो। खै आमाहरू चाहिँ मेरो मात्रै सिलगढी बिहा गर्नु परिहाल्छ नि लास्टमा चाहिँ।
तपाईँ कतिखेर आएको?
भर्खर आएको। ल ठिक छ, Happy married life.
किन अन्त? Thank you दिदी।
सबजनाले कमेन्टमा भनिदिनुहोस् होला अनिसा बहिनीलाई ह्याप्पी म्यारिड लाइफ। कति एक महिना भयो बिहा गरेको?
भएको छैन है, 5 तारिक त बिहा गरेको।
मन्दिरमा बिहा गरेको होइन? धुमधाम त कहिले गर्ने एकदम बाजा बजाएर चाहिँ।
धुमधाम आउँदैछ भनेको धुमधाम, ल आउँदैछ भनेको धुमधाम बोलाउँछु नि।
बडी छोरी बिहा भएर कस्तो लाग्दैछ?
अब कस्तो लाग्ने, बिहा भइसकेको छैन, बिहा भइसक्यो त।
ल्या यो त के हो नि?
यो त टिकाटालो गऱ्यो नि उता त, यता त भएकै छैन।
अनि के त अनि त्यो त भयो नि, अब त्यो बिहा त पछाडि गर्दा पनि त हुन्छ। कस्तो खुसी लाग्दैछ?
गर्ने खुसी चाहिँ लागेको एक्लै भएको छु, आनन्द धुमधुम्ती बसिरहेको छु।
एक्लै भएको छु भन्नु न। आयो माया याद आउँछ आउँदैन छोरीको?
किन आउँदैन, याद आउँछ नि, पुरा याद आउँछ।
आयो म नि त बडीको एउटै एकलौतो प्यारो छोरी थियो, ऊ पनि बिहा गरिहाल्यो।
गयो एकलौती छोरी पनि आउँदैन, आइहाल्छु छेउमै छ, टाइम छ, नो टाइम छ।
त्यही त बिचरा। त्यही त हेर्नु कति सजिलो त नि, आमा एक्लै हुन्छ भनेर त्यही त नि छोरीले घर छेउमै बिहा गरेर एकजना कति सजिलो।
के पर्यो भने अनि आइज आइज भने खुरुरु कुदेर आइहाल्छ।
टाउको हातमा। हो किन अन्त?
अँ।
त्यही भएर छेउमै राखेको।
अझ लुगा सुगा फेरेर चाहिँ भर्खर नानी लुगा धोएर आएँ होइन। अनि खाना चाहिँ हामीले त उयो के अरे आज बहिनीले बनाएको थिएन होइन, अनि उताबाट लिएर आएको थिएँ हामीले खाना, त्यही पुरी र सब्जी त्यही खाएँ। अब चाहिँ आज छिट्टै खाना बनाउनु छ। यहाँ आमा छोरी फोन हेर्दैछ, म चाहिँ भर्खर लुगा सुकाएर आएको हो। अनि मेरो छोरा चाहिँ यतापट्टि सुतिरहेको छ। बल्ल बल्ल सुत्यो नि, आमा कस्तो उयो गरेको सुत्नु नमानेको होइन। ए मजाले एकदम सेन्टी फ्ल्याट भएर सुतिरहेको छ। अब म पनि एकछिन आराम गर्छु, अनि चाहिँ अरू काम गरौँ होला। Good evening everyone. अहिले चाहिँ खाना बनाउनु थालेको, अब जानु छु म होइन। हामीले आज दिउँसो पनि त्यस्तो खानै खाएको छैन हो। अब छिटो छिटो खाना बनाउँछु, मटर आलुको सब्जी बनाउँछु, भात बनाइदिन्छु, बस त्यति नै। मटर आलुको झोल, आलु चाहिँ म झोल हालिदिन्छु। आज मैले नक्सल होइन यहाँनिर कभर किनेको, कस्तो छ, कस्तो महँगो हो रिस, जे पनि महँगो हुन्छ हौ अचेल चाहिँ। अनि यहाँनिर आइफोनमा पनि कभर लगाएँ मैले हो। मार्छ मैले त थाहा भएन त मलाई चाहिँ, किनकि मैले यस्तो चिजहरूलाई कभर लगाउँदाखेरि यस्तो टेम्पर ग्लास लगाउँदाखेरि अलिक सस्तोमा लगाइन्छ कि, अब मैले लगाउँदाखेरि त अलिक महँगो लिन्छ नि त होइन। अब हामीलाई थाहा हुँदैन कति रुपियाँ हो भनेर, त्यसको यो एक्ज्याक्ट त्यो हुन्छ नि दाम। अनि त्यही भएर चाहिँ म चाहिँ मैले त भन्छु कि म आफै गरिदिन्छु भन्छु कि, तर बिर्सिहाल्छु नि त गर्नु कि। अनि त्यही भएर चाहिँ म आज त अब यता आएको भएर त लगाइहाल्छु भनेर मैले लगाएँ हो। मार्छ परेर त हुन्छ गाइस, अब खाना बनाइसकेर भेटौँ। यो म त भर्खर भाउजूबाट यो के अरे कान्छी भाउजू बहिनी आएको होइन, नानीको लागि चामल लिनु आएको हो। हाम्रो त त्यो यो रासनको चामल खान्छ नि त होइन, अनि त्यही भएर चाहिँ नानी त्यो खाना दिनु भएन। दिँदा मेरो फोन, त्यही भएर चाहिँ लिएर आएको थिएँ। अब त म छिटो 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 खान्छु म खाना। नानीलाई बहिनीले नानी हेर्दैछ यहाँनिर हो। अनि नानीलाई पनि खाना छ बसिदिइरहेको छु कुकरमा, छिटो छिटो म खान्छु, अनि त्यहाँदेखि चाहिँ नानीलाई पनि खुवाइदिन्छु। आज खाना त यही छ है, अन्डे खाना खाएको छर्दै खाएर। हुन्छ गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु। I hope यो भ्लग तपाईँहरूलाई मन पऱ्यो होला। अब नेक्स्ट भ्लगमा भेटौँ होइन। मेरो नानी त्यहाँनिर खाना खिलाऊँ भनेको सुत्यो होइन, अब म पनि सुत्छु हो। अब म त सिलगढीमा त 12 बजी सुताइ हुन्थ्यो हो, यहाँ त नानी पनि सुतिहाल्यो। अब म के गर्नु होइन। अनि अब यताउता पनि केही छैन, त्यही भएर चाहिँ खाना पनि खाइहाल्यो। अब चाहिँ सुत्ने। अब एकैचोटि भोलिको भ्लगमा भेटौँ अर्को नेक्स्ट भ्लगमा। Bye everyone.